महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युबमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस्, साथमा रहेको बेल आइकन दबाउन नबिर्सनुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ दर्शक महानुभाव, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नबिर्सनुहोला। दर्शक महानुभावहरू, समाचार सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। देशभरका सही समाचारहरू तपाईँहरूमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ, हामीसँगै रहनुहोला। ओली सरकार ढाल्ने रणनीति तय भएपछि ओलीले सुइको पाएका छन्। यस विषयमा ओलीले बोल्ड निर्णय गरेका छन्। मन्त्री परिषदको आकस्मिक बैठक बोलाएको समाचार पनि आएको छ। साथै उता भने पार्टी विभाजन रोक्न माधव कुमार नेपाललाई दुई बुँदे ज्ञापन पत्र नेता कार्यकर्ताले बुझाएका छन्। ओलीका कारण आफ्नो पार्टी फुट्ने सम्भावना रहेको माधव कुमार नेपाल त्रसित भएका छन्। यसबारेमा पनि जानकारी दिनेछौँ। पार्टीमा भरम छर्ने काम नगर्न भीम रावललाई एमाले सुदूरपश्चिमले चेतावनी समेत दिएको छ। यतिखेर ओली प्रचण्डले सरकार ढाल्न खोजेको भन्दै उनीप्रति आक्रामक बनेका छन् भने रवि लामिछाने विरुद्ध पनि उनी गम्भीर आपत्ति देखाएका छन् र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डमाथि आक्रामक रूपमा प्रस्तुत भएका छन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहको फोटोदेखि तर्सिने नेकपा एमाले पछिल्लो समयमा भने सरकार ढल्ने सङ्केत पाएपछि काङ्ग्रेसलाई फकाउन थालेको छ। यसबारेमा पनि जानकारी दिनेछौँ, भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव आउनुहोस्, अब पहिलो खबरतर्फ लागौँ। गृहमन्त्री रमेश लेखकले विपदका कारण अवरुद्ध बीपी राजमार्ग अबको एक हप्ताभित्र डाइभर्जन सहित सवारी चलाउने व्यवस्था मिलाइने बताएका छन्। बाढी पहिरो प्रभावित जिल्लाको मंगलबार स्थल अवलोकन गर्न सिन्धुलीको खुरकोट पुगेका मन्त्री रमेश लेखकले स्थलगत निरीक्षणपछि आयोजित कार्यक्रममा बोल्दै विपदबाट सबैभन्दा बढी क्षति भएको बीपी राजमार्ग अस्थायी रूपमा सञ्चालनमा ल्याउन सडक विभाग र नेपाली सेना लागिरहेको बताएका हुन्। बीपी राजमार्गमा धेरै क्षति भएको छ। एक हप्ताभित्र डाइभर्सन सहित सवारी चलाउने व्यवस्था हुन्छ। मन्त्री लेखकले भने यहाँका अवरुद्ध भित्री सडक सञ्चालनदेखि पुल निर्माणसम्म सेनाले धेरै ठूलो भूमिका देखाएको छ। विपदको पीडालाई सम्बोधन गर्न सरकार लागि परेको बताउँदै गृहमन्त्री रमेश लेखकले जतिसक्दो चाँडो यो समस्याबाट पार पाउन सबै एकजुट हुनुपर्नेमा जोड दिएका छन्। यो समस्यामा कहाँ जाउँला, के गरौँला यो नसोच्नुहोला। प्रभावितलाई आश्वासन दिँदै मन्त्री लेखकले भने सरकार छ तपाईहरूको साथमा। दर्शक महानुभाव, त्यसगरी सामाजिक सञ्जाल अभियन्ता पुण्य गौतम विश्वासलाई रड प्रहार गरेर घाइते बनाएपछि नेपाल मेडिकल कलेजमा उपचाररत छन्। उनको टाउकोमा दुई ठाउँमा गहिरो चोट लागेको छ। हिजो राति 9 बजीतिर आफ्नो जोरपाटी स्थित घर फर्किने क्रममा उनीमाथि आक्रमण भएको थियो। मोबाइलमा बोल्दै आइरहेको बेलामा घर नजिकै उनलाई अज्ञात व्यक्तिले रड प्रहार गरेका थिए। गौतम ढलेपछि छरछिमेकीहरू आएर उद्धार गरे। तत्काल उनलाई ट्याक्सीमा हालेर अस्पताल पठाइएको थियो। आक्रमणकारी को हुन् र किन हाने भन्ने खुलेको छैन। गौतमले आक्रमणमा एकजना मात्रै देखेको बताएका छन्। आक्रमणकारीलाई आफूले नचिनेको उनको भनाइ छ। उनीमाथि दुई पटक रड प्रहार भएको थियो। एउटा चोट टाउको अगाडि भागमा र अर्को पछाडि भागमा छ। चिकित्सकले दुवैतिर गरी एक दर्जनभन्दा बढी टाँका लगाएका छन्। हातमा पनि सामान्य चोट लागेको छ। गौतम ढलेपछि आक्रमणकारी भएका थिए। आक्रमणका क्रममा गौतमको मोबाइल बाटोमा खसेको थियो भने ब्याट्री उछिटिएको अवस्थामा भेटिएको थियो। आक्रमणकारीले गौतम आउने बाटो ढुकेर बसेको अनुमान छ। केही व्यक्तिहरू ओहोर दोहोर गरेको र घरमा पनि निहालेको छरछिमेकहरूले देखेको बताएका छन्। दर्शक महानुभाव, त्यसगरी सहकारीबाट ऋण लिएर कम्पनी सञ्चालन गर्ने, सहकारीकै पैसाले सेयर लिने र सहकारीबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका नाममा आएको करोडौँ रुपियाँ खर्च गर्ने राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका अध्यक्ष रवि लामिछानेलाई अनुसन्धान नगरी कहीँ कतै ऋणी नदेखिएकी एक महिलालाई भने प्रहरीले थुनामा राखेको छ। कास्की प्रहरीले सूर्यदर्शन बचत तथा ऋण सहकारीको बचत रकम एक महिलाको खातामा गएको भन्दै तिनलाई अनुसन्धानका लागि असोज 14 गते नियन्त्रणमा लिएको हो। तर सोही प्रकरणमा मुछिएका रवि लामिछाने भने सहकारी ठगी नभएको बताउँदै उन्मुक्ति भएर हिँडिरहेका छन्। लामिछाने सञ्चालक रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीले सहकारी रकम डुबाएको प्रमाणित भइसकेको छ। रवि स्वयंले गोर्खा मिडिया नेटवर्कमा गएको रकमको हिस्साको जिम्मेवार लिने बताइरहे पनि प्रहरीले उनलाई छुन सकेको छैन। बरु उनले प्रहरी महानिरीक्षकले नै क्लिन चिट दिइरहेको भन्दै चुनौती दिँदै हाँस्दै हिँडेका छन्। आफूलाई ठग प्रमाणित गर्न उनले चुनौती दिँदै आएका छन्। सूर्यदर्शन सहकारीको रकम अपचलनमा संलग्न रहेको आरोपमा गुल्मी मुसिकोट घर भई हाल ललितपुर बस्ने 32 वर्षीय लीला पछाइलाई पक्राउ गरेर कास्की प्रहरीले हिरासतमा राखेको छ। उनी सहकारीकी ऋणी भने होइनन्। रवि लामिछानेकै जस्तो आरोप पनि उनीमाथि छैन। लीलाले सहकारीको रकमबाट ऋण लिएर कम्पनी खोलेको र अपचलन गरेको पनि देखिँदैन। रवि लामिछानेले जस्तो करोडौंको चेक काटेको पनि देखिँदैन। सहकारीको खाताबाट उनको ब्याङ्क खातामा रकम ट्रान्सफर भएकै कारण उनलाई पक्राउ गरेर राखिएको छ। लीलाको खातामा 3 करोड गएको देखिएकाले पक्राउ गरिएको प्रहरीको दावी छ। कास्की प्रहरीले जारी गरेको विज्ञप्तिमा उनलाई अनुसन्धानका क्रममा नियन्त्रणमा लिएको उल्लेख छ। तर कास्की प्रहरी लामिछानेको विषयमा भने मौन छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी विशेष छानबिन समितिको प्रतिवेदन 2081ले गोर्खा मिडिया नेटवर्कमा सहकारीको रकम लगिएको र त्यो रकम सहकारीमा फिर्ता नभएको भन्दै त्यसकाल अध्यक्ष जितेन्द्रबाबु जीवी राई, सञ्चालकहरू कुमार रम्तेल, तत्कालीन प्रबन्ध निर्देशक तथा सञ्चालक छविलाल जोशी, रवि लामिछानेलाई कारबाहीको सिफारिस गरिएको छ। जोशी पक्राउ पनि परिसकेका छन्। उनी पक्राउ परे पनि लामिछाने भने आफू पनि पक्राउ पर्न सक्ने भन्दै आफ्ना कार्यकर्तालाई प्रतिवाद गर्न आग्रह गरेका थिए। सांसद सूर्य थापा नेतृत्वको विशेष छानबिन समितिले सहकारीबाट गोर्खा मिडियामा आएको रकममा जिम्मेवार ठहर गर्दै उनीहरूलाई कारबाहीका लागि सिफारिस गरेको हो। सहकारी संस्थामा रहेको बचतकर्ताको रकम अनियमित तवरबाट गोर्खा मिडिया नेटवर्क प्रणालीका खातामा आइसकेपछि रकम उक्त खर्च गर्ने गराउने प्रक्रियामा संलग्न रहेको देखिन आएबाट निज सञ्चालकहरू अध्यक्ष जितेन्द्रबाबु राई र सदस्य कुमार रम्तेल तथा तत्कालीन प्रबन्ध निर्देशक रवि लामिछाने र सञ्चालक छविलाल जोशी कम्पनीमा साझेदारका रूपमा बहाल रहेको अवधिमा सहकारीबाट कम्पनीमा आएको रकमको हकमा जिम्मेवार रहेको हुँदा प्रचलित कानुन बमोजिम कारबाहीका लागि नेपाल सरकारलाई सिफारिस गर्ने समितिले भनेको छ। त्यस क्रममा जोशी पक्राउ परिसकेका छन्। असम्बन्धित ती महिला पनि पक्राउ परेकी छिन्, तर लामिछाने भने आफू ठग नभएको भन्दै कार्यकर्तालाई प्रतिघात गर्न आह्वान गरिरहेका छन्। कास्की प्रहरी स्रोतले दिएको जानकारी अनुसार पक्राउ परेकी लीला पछाइ जीवी राईको एक कम्पनीमा सामान्य कर्मचारी थिइन् र जीवी राईको उनी प्रेमिका रहेको खुलेको छ। तर लीलाका नाममा सहकारीबाट 3 करोड रकम गएको देखेपछि प्रहरीले बयानका लागि पोखरा बोलाएको थियो। सहकारीबाट गैरकानुनी रूपमा जीवीसँग मिलिमतो गरी ब्याङ्क खातामा लगेको खुलेपछि प्रहरीले बयान दिन लागेकी लीलालाई पक्राउ गरेको जनाइएको छ। यद्यपि उनका नाममा ऋण भने देखिँदैन। अनुसन्धानका क्रममा सामान्य कर्मचारीको खातामा 3 करोड भन्दा बढी रकम गएको देखेपछि बयान लिन पोखरा बोलाएका थियौँ। सहकारीको रकम अध्यक्ष जीवीसँगको मिलिमतोमा हिनाबिना गरेको आशंका छ, एक प्रहरी अधिकारीले भनेका छन्। अनुसन्धानका क्रममा उनी जीवीकी नजिकको र विश्वासिलो कर्मचारी भएको खुल्न आएको छ। लीलाका नाममा पोखरामा 2वटा घर समेत रहेको बताइए पनि प्रहरीले अहिले नै सो कुरा भन्न नसकिने जनाएको छ। जिल्ला सरकारी वकिल कार्यालयले 1 अर्ब 11 करोड 19 लाख 43 हजार 45 रुपियाँ अपचन भएको भन्दै जीवी राईसहित 39 जना विरुद्ध गत वर्षको असोज 18 गते मुद्दा दर्ता गराएको थियो। पोखरा महानगरपालिकाको विज्ञ टोलीले गरेको प्रतिवेदनले सहकारीबाट 18,700 बचतकर्ताको पैसा हिनामिना छ। दर्शक महानुभाव, त्यसगरी मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गरेको विरोधमा झापामा ट्रकमा आगजनी गरेका उनका 8 जना समर्थकलाई प्रहरीले कर्तव्य ज्यान मुद्दामा समेत कारबाही अगाडि बढाएको छ। आगजनी भएको एक ट्रक चालकको मृत्यु भएपछि प्रहरीले प्रसाई नेतृत्वको राष्ट्र राष्ट्रियता धर्म सांस्कृतिक नागरिक बचाउ महाअभियानका 8 जनालाई कर्तव्य ज्यान मुद्दामा कारबाही बढाएको हो। प्रहरीका अनुसार झापाको हल्दीबारी 1 का 40 वर्षीय भीम तुम्बाम्पो लिम्बू, हल्दीबारी 1 का 24 वर्षीय विवश लिम्बू, हल्दीबारी 1 51 वर्षीय वीरबहादुर गुरुङ, बिर्तामोड 7 का 33 वर्षीय सुरेश चौधरी, बिर्तामोड 3 का 35 वर्षीय उदय लिम्बू, बुद्ध शान्ति गाउँपालिका 4 का हलिउहाङ आम्बो लिम्बू, मेचीनगर नगरपालिका 6 का 34 वर्षीय राजेश महत र अर्जुनधारा नगरपालिका 9 का 38 वर्षीय रुद्र भुजेलाई कर्तव्य ज्यान मुद्दामा कारबाही अगाडि बढाइएको छ। यही असोज 6 गते राति 10:30 बजे झापाको कन्काई नगरपालिका 8 स्थित पूर्व पश्चिम राजमार्गको बिरिङ खोलाको पुलमा UP 57 AT 4493 नम्बरको भारतीय ट्रक र असोज 7 गते बिहान 2:30 बजीतिर बिर्तामोड नगरपालिका 6 गिरिबन्धु टी स्टेट स्थित पूर्व पश्चिम राजमार्गमा WB 73 E 3056 नम्बरको भारतीय मालवाहक ट्रकमा प्रसाईका समर्थकले आगजनी गरेका थिए। गिरिबन्धु टी स्टेट नजिक आगजनी गरिएको ट्रक चालक पोदो रायको भारतमा उपचारको क्रममा यही असोज 19 गते मृत्यु भएको छ। उनको उपचार भारत स्थित North Bengal Medical College and हस्पिटलमा भइरहेको थियो। उनको मृत्यु भएपछि 8 जना विरुद्ध ज्यान मार्ने उद्योगमा मुद्दा चलेको। दर्शक महानुभाव, त्यसगरी बाढी पहिरोका कारण विभिन्न राजमार्ग अवरुद्ध भएपछि बडा दशैंमा राजधानी छाड्नेको सङ्ख्या गत वर्षको भन्दा आधाले घटेको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार अहिलेसम्म 5,66,281 जनाले मात्रै दशैंका लागि काठमाडौँ छाडेका छन्। पछिल्लो 24 घण्टामा 1 लाखभन्दा बढीले राजधानी छाडेको कार्यालयका प्रवक्ता DSP Rabin कार्कीले जानकारी दिए। यही क्रम जारी रहने हो भने आगामी 3 दिनमा थप 3 लाख मान्छेले राजधानी छाड्ने अनुमान छ। गत वर्ष यही अवधिमा 10 लाखभन्दा बढीले राजधानी छाडेका थिए। काठमाडौँ जोड्ने अधिकांश राजमार्ग अविरल वर्षाका कारण क्षतिग्रस्त भएपछि पर्वका बेला गाउँ जानेहरूको सङ्ख्यामा कमी आएको छ। अरनिको राजमार्ग, बीपी राजमार्ग भने अहिलेसम्म पनि यातायातका साधन चल्न नसकेको बताइएको छ। कार्कीका अनुसार मकवानपुर र ललितपुर जोड्ने बगुवाको बागमती पुलमा अस्थायी सडक बनाएर कान्ति लोकपथ सञ्चालनमा ल्याउने तयारी भइरहेको बताएका छन्। हेटौडा कुलेखानी सिस्नेरी दक्षिणकालीका खमाडौ, कुलेखानी, फालक फाखेल, हनुमान्ती भन्ज्याङ फर्पी र काठमाडौँ र कुलेखानी महालक्ष्मी खोला, चलेक माता तीर्थ काठमाडौँ गरी तीनवटा वैकल्पिक राजमार्ग भने यसअघि नै सञ्चालनमा आइसकेका छन्। कुलेखानी मार्गको चिप्लाङ चन्द्रागिरी थानकोट सडक भने गत बुधबारदेखि नै सञ्चालनमा रहेको ट्राफिक प्रहरीले जनाएको छ। झादिङ नौबसी हुँदै काठमाडौँ जोड्ने त्रिभुवन राजमार्ग पथमा पनि दोहोरो आवागमनमा सवारी साधन चलिरहेका छन्। यसैबीच ट्राफिक कार्यालयले बाटोको अवस्था हेरेर सवारी साधन चलाउन र सावधानी अपनाउन सर्वसाधारणलाई अनुरोध गरेको छ।